मिसिङ, केटी हराएको सूचना। यसको ट्रेलर हेर्दा र लेन्थ हेर्दा खासै पोजिटिभ त थिएन म यो फिल्मप्रति, तर दिपेन्द्र गौचन जो यो फिल्मको राइटर र डाइरेक्टर हुनुहुन्छ, he was the main reason to watch the movie. Dipendra Gauchan जसले ज्याकी च्यानलाई पनि एउटा एडमा डाइरेक्ट गर्नुभएको छ, उहाँले नेपाली फिल्म उजेली पनि डाइरेक्ट गर्नुभएको छ र मुभिनको नेपाली सिरिज पनि उहाँले नै डाइरेक्ट गर्नुभएको छ। र यो फिल्म हेर्दा स्पेसली फर्स्ट पार्ट हेर्दा थाहा हुन्छ कि how good the director Dipendra Gauchan is. यो फिल्ममा हरेक सिनमा सानो सानो डिटेल्सलाई एकदमै ख्याल गरिएको छ। जस्तो किडन्याप गरेको कति घन्टापछि आँखाको पट्टी खोलेर हेर्दा गाह्रो हुन्छ नि, त्यसलाई पनि एकदमै राम्रोसँग एक्जिक्युट गरिएको छ। लगभग हरेक सिनमा कमेडी देख्न सकिन्छ। एउटा मोबाइलको पासकोडदेखि बन्दुकलाई चाहिँ लाइटरको रूपमा देखाउने तरिकामा कमेडी हेर्न सकिन्छ। फिल्म हेर्दा हेर्दै यदि मनमा कुनै प्रश्न आयो भने ढुक्क हुनुहोस्, यसको एन्सर अर्को सिनमा पाउनुहुन्छ। अघिल्लो सिनमा हेर्दा मनमा प्रश्न आउन सक्छ कि हिजो काठमाडौँ थियो नि आज जनकपुर कसरी आए त, त्यसको एन्सर अर्को सिनमा पाउनुहुन्छ। अनि स्लिपिङ पिल्स खाँदा बित्तिकै यति छिटै को निदाउँछ र भनेर मनमा प्रश्न आउन सक्छ, यसको एन्सर पनि अर्को सिनमा पाउनुहुन्छ। त्यसै गरी जेसी जस्तो केटीले राम जस्तो केटालाई कसरी डेटमा आउन मानी होली र भन्ने प्रश्न आउन सक्छ, ढुक्क हुनुहोस्, यसको पनि एन्सर नेक्स्ट सिनमा पाउनुहुन्छ। सो एकदमै सानो सानो डिटेल्सलाई ख्याल गरिएको छ यो फिल्ममा। एउटा सिन छ जसलाई हेर्दा थाहा हुन्छ कि अडियन्ससँग कनेक्ट गर्नको लागि त्यसलाई कसरी एक्जिक्युट गरिएको छ भनेर। नाजिर हुसेनको पात्र यानि रामले आफ्नो मम्मीलाई मालो लगेको हुन्छ र त्यहाँ उसको सानीमा मम्मी र उसको कुरा भइरहेको हुन्छ, टिपिकल आफ्नो भाषामा, सायद मैथिली भाषा हुनसक्छ, आफ्नो भाषामा कुरा भइरहेको हुन्छ। तर जब राजनीति र इमान्दार मान्छे चाहिँ राजनीतिमा स्वतन्त्र भएर उठ्न पर्छ भन्ने डाइलग आउँछ नि, त्यसलाई चाहिँ नेपालीमा भनिन्छ। त्यो चाहिँ एउटा राम्रो डाइरेक्टर अथवा डाइलग राइटरको भिजन देख्न सकिन्छ अडियन्ससँग कनेक्ट गर्नको लागि। ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो छ। एउटा सिन छ जहाँ राम र जेसी क्याफेमा गएका हुन्छन् डेटको लागि, त्यहाँ सुरुमा ब्याकग्राउन्डमा ज्याज म्युजिक बजेको आवाज सुन्न सकिन्छ, तर कट टु कट तिन चारवटा क्याफेको सिन देखाइ सँगसँगै सिन चेन्ज भए सँगसँगै ब्याकग्राउन्ड म्युजिक पनि चेन्ज हुन्छ र पियानोको आवाज सुन्न सकिन्छ। त्यो ट्रान्जिसन एकदमै स्मुथ देखिन्छ। एउटा सिन छ काठमाडौँदेखि जनकपुर जाँदै गर्दाको, त्यो सिनमा ब्याकग्राउन्डमा जनकपुरको ट्रेडिसनल म्युजिक सुन्न सकिन्छ जुन सिनमा स्लोली फेड इन हुँदै आउँछ र बिस्तारै फेड आउट भएर जान्छ, त्यो पनि एकदमै स्मुथ देखिन्छ। फिल्मको एडिटिङ पनि राम्रो छ। एउटा सिन छ जहाँ घरको फर्स्ट फ्लोरदेखि आँगनसम्म आएर गाडीभित्रको चार्जर लिएर जानुपर्ने सिन छ, त्यसलाई कट टु कट तिन चारवटा फ्रेममा एक्जिक्युट गरिन्छ, त्यो एकदमै राम्रो देखिन्छ। फिल्म एकदमै इन्टरटेनिङ हुँदै थियो, तर त्यसपछि आयो फिल्मको सेकेन्ड पार्ट, जुन चाहिँ कति बेला सकिएर हलबाट निस्किने बेला आउने हो भनेर पनि बस्नुपर्ने हुन्छ। मधेसी र पहाडीको मतभेद, भैया भनेर सुन्नु पर्दाको पीडा, जनकपुरमा होलीको माहौल, त्यहाँको कल्चर र महिलाको कलाहरूलाई देखाउँदा देखाउँदै फिल्म यसैमा लम्बिँदै जान्छ। एउटा हिन्दी फिल्म छ हाइवे, जहाँ आलिया भट्ट किडन्याप हुन्छन् र त्यो जर्नीमा उनले आफूले आफूलाई पाउँछिन् र हामी एज अ अडियन्स पनि त्यो क्यारेक्टरसँग कनेक्ट हुन सक्छौँ। यो फिल्ममा सृष्टि श्रेष्ठको पात्र यानि जस्सीको जर्नीसँग पनि कनेक्ट हुँदै गइन्छ कि भन्ने मेरो आश थियो, तर त्यो कनेक्सन नै फिल हुँदैन। फिल्म नाचगान, डायलगबाजी र रोमान्समा नै अल्झिँदै जान्छ। ओभरअल फिल्म इन्टरटेनिङ छ, हरेक क्यारेक्टरको एक्टिङ राम्रो छ र साइड क्यारेक्टरको पनि एक्टिङ एकदमै राम्रो छ र आफ्नो फ्यामिलीसँग पनि गएर हेर्न सक्नुहुन्छ। It's a entertainment package. धन्यवाद।